कस्तो लाग्यो तपाईँलाई यो जुन करिडोर, कस्तो लाग्यो तपाईँलाई?
करिडोर एकदम गजबको छ। हामी गैँडाकोटदेखि डेढ गाउँ हुँदै रामपुरसम्म पुग्दाखेरिको अवस्था, यो बाटो हेर्दाखेरि चाहिँ एकदम राम्रो छ। तर सबैभन्दा ठुलो समस्या चाहिँ के देखियो भने यो पहिरो सधैँभरि समस्याको विषय बनिरहने, समाचारको शीर्षक बनिरहने देखिएको छ। किनभने यो पहिरो यताबाट पनि पहिरो गएको छ, उताबाट पनि पहिरो गएको छ। गर्दाखेरि माथिबाट खोला बगेर आएको छ, त्यो खोला थुनिने हिसाबले चाहिँ यहाँनिर पुल पनि बन्न सकेको छैन। यति मात्र समाधान सम्बन्धित निकायले गर्ने हो भने पूर्व पश्चिम यात्रा गर्ने मान्छेहरू, जस्तो नारायणघाटबाट बुटवल जाने मान्छेहरू, नारायणघाटबाट बुटवल हुँदै पाल्पा जाने मान्छे, स्याङ्जा जाने मान्छेहरूको लागि चाहिँ करिडोर एकदम उपयुक्त छ। र मुख्य समस्या यो बाटोलाई समाधान गर्नको लागि पालिका स्तरमा, प्रदेश स्तरमा अथवा केन्द्र सरकारको सहयोग, कसको सहयोग चाहिने हो, त्यो सबै सहयोग सङ्कलन गरेर यो पहिरो मात्र समाधान गर्ने हो भने यो बाटो हिँड्नको लागि चाहिँ एकदम गजबको देखेँ मैले चाहिँ।
अब यो समग्रमा कालिगण्डकी करिडोरले हामीले नवलपुरबाट पहाडी पालिका भन्छौँ अहिले पनि होइन, तर कालिगण्डकी करिडोरले त यहाँको स्थानीय बासिन्दामा कतिको फरक पाएको पाउनुभयो र जति नवलपुरले पहाडी भन्छ त्यत्तिकै पहाडी रहेछ कि रहेनछ यो बुलिङटार र डेढगाउँ?
साँच्चै भन्नुपर्दा म पनि पहाडकै मान्छे हो र पहाडबाट तराई झरेको अर्थात् प्युठानबाट नवलपुर झरेको मान्छे हो र मलाई थाहा थिएन कि नवलपुर भनेको यति समथर जग्गा, यति मधेस भएको जग्गा, मधेसको जग्गा भनेर पनि यो नवलपुरभित्र पनि यति ठुला पहाडहरू छन् भन्ने कुरा चाहिँ मैले कल्पना पनि गरेको थिइनँ। किनभने म यहाँका छवटै पालिकाको विभिन्न पहाडी क्षेत्रहरूको अनुगमन गरेँ, भ्रमण गरेँ। समाचार सङ्कलनको क्रममा सबै हेर्दाखेरि चाहिँ प्युठानमा देखिने पहाडभन्दा ठुला पहाड चाहिँ मैले यहाँ देखेँ। यसको मतलब चाहिँ नवलपुर मधेस भएर पनि पहाडले पनि घेरिएको र मधेस पनि भएको एउटा भूमि हो, एउटा जिल्ला हो। त्यसै गरी अब यो बाटो हामी करिडोरको बाटोबाट यात्रा गर्दै गर्दा हामीले धेरै कुराहरू परिवर्तन देख्यौँ। जस्तो पहिले जुन कुराहरू यो बाटोको करिडोरको क्षेत्रमा थिएन, ती कुराहरू अहिले सबै हामीले यो बाटोको यात्रा गर्दाको क्रममा पायौँ। जस्तो पहिले बजार थिएन, अहिले बजार भएको छ। रेस्टुरेन्टहरू, होटलहरू सञ्चालन छन्, ठाउँ ठाउँमा जक्सनहरू बनेका छन्। त्यहाँ चाहिँ कस्टमरहरूको, ग्राहकहरूको भिड बढ्दो छ। अनि त्यसै गरी अर्को कुरा चाहिँ जस्तो पहाडमा उत्पादन भएको कृषिजन्य सामग्रीहरू चाहिँ सजिलै तराईमा पुग्नको लागि चाहिँ उपयुक्त ठाउँ भएको, यहाँबाट नारायणघाट पुर्याउन पनि सजिलो, यहाँबाट कावासोती पुर्याउन पनि सजिलो भएको पनि हामीले यो यात्राको क्रममा पायौँ। त्यस्तै गरी यहाँको यात्रा गर्दै गर्दा अलिकति परिवर्तन, अर्को परिवर्तन चाहिँ के पनि भएछ भने बाटो पुगेको छ, बिजुली पुगेको छ, सञ्चारको सुविधा पुगेको छ, सबै हिसाबले सम्पन्न हुँदाहुँदै पनि थप सुविधाको लागि मान्छेहरू चाहिँ पहाडबाट तराई अथवा यी पहाडी पालिकाहरूबाट कावासोती, त्यसपछि दलदले, मध्य गैँडाकोट लगायतका क्षेत्रहरूमा बसाइँ सरेर गएको पनि हामीले पायौँ।
ल, समग्रमा यो कालिगण्डकी करिडोरले यो ठाउँको जनताको चाहिँ दैनिकी चाहिँ केही न केही चाहिँ चेन्ज गरेको छ।
मुख्यतः अब सुविधाका हिसाबले चेन्ज भयो, किनभने यहाँबाट बौद्धिकालीबाट सिधै कावासोती जानको लागि चाहिँ 1-1.5 घन्टामा पुग्न सकिने अवस्था भयो। किनभने हामीले त्यहाँका पुराना मान्छेहरूसँग पनि कुरा गऱ्यौँ, दसौँ घन्टासम्म लागेर हिँडेर हामी त्यहाँसम्म पुग्थ्यौँ भनेर भन्नुभयो। अहिले त्यो अवस्था छैन। त्यसै गरी अब सबै सामानहरू जस्तो गाउँपालिकालाई चाहिएको, गाउँमा चाहिएका सामग्रीहरू सहरबाट ल्याउनको लागि पनि छोटो समयमा सहजै रूपमा ल्याउन सकिने भयो। गाउँको कृषि उपजहरूलाई सहजै बजारसम्म पुर्याउन सकिने भयो। यो बाटोले सुविधाका हिसाबले अथवा आम्दानीका स्रोतका हिसाबले चाहिँ धेरैलाई परिवर्तन गरेको चाहिँ हामीले पाएका छौँ।
Thank you sir.
धन्यवाद।
कालिगण्डकी करिडोर एकदमै राम्रो र महत्त्वपूर्ण भएको छ। यसले गर्दा यहाँका मान्छेहरूको जीवनशैली मात्रै बदलिएको छैन। पछिल्ला केही वर्षहरूमा यहाँको अत्याधिक रूपमा बसाइसराई दर बढिरहेको अवस्थामा भने करिडोर बनिसकेपछि त्यसमा केही स्थिरपना आएको छ र त्यो बाहेक यहाँका मान्छेहरूको लागि स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने कुराहरूदेखि लिएर शिक्षा स्वास्थ्यका कुराहरूमा पनि यहाँका मान्छेहरूले जिल्ला सदरमुकाम कावासोती र त्यो सँगसँगै छिमेकी जिल्लाको चितवनको सदरमुकाम भरतपुरको सहज पहुँच पाएका छन् र सँगसँगै पोखरा जाने समय र दूरी पनि बचत भएको छ। जिल्ला सदरमुकामसम्म जानको लागि र सँगसँगै छिमेकी जिल्ला चितवनमा गएर स्वास्थ्य सुविधा लिनका लागि पनि सकियो, राम्रो भएको छ। त्यो बाहेक तपाईँको त्यो बाहेक अब यस क्षेत्रको स्थानीय उत्पादनहरू विशेष गरेर अम्रिसो, अदुवा होइन, अनि सुन्तलाहरूलाई सहज रूपमा बजारसम्म लाने अवस्था भएको छ। के भनौँ अब, भ्याइयो।
सञ्जयजी, तपाईँले यो यात्रा गरिसकेपछि यहाँको चुनौती चाहिँ के देख्नुभयो?
चुनौती सबैभन्दा ठुलो समस्या अहिले हामी जहाँनिर उभिरहेका छौँ यो गैँडाकोट र बुलिङटारको सिमानामा रहेको तरङ्गे खोला। यो तरङ्गे खोलाको ठ्याक्कै गैँडाकोटपट्टि एउटा ठुलो पहिरो छ। त्यो पहिरो हेर्दा लाग्छ आगामी केही वर्ष यो जबसम्म नियन्त्रण हुँदैन यो समाचारको मुख्य हेडलाइन बन्ने अवस्था छ। यसले गर्दा कालिगण्डकी कोरिडोरको आवागमन ठप्प हुने अवस्था हामी देख्न सक्छौँ। यहाँ ठुलो पहिरो हाम्रो नजिकै भएको कारणले पनि र यो पहिरोको कारणले यहाँ तरङ्गे खोलामा पुल पनि बन्न सकिरहेको छैन। पहिरो खसिसकेपछि खोला बन्द हुने अवस्था छ र खोला बन्द भइसकेपछि पुलमा क्षति हुने भएका कारणले पनि पुलको निर्माण कार्य अगाडि नबढेको भन्ने स्थानीयको गुनासो छ। त्यो बाहेक यो पहिरो नै अहिले सबैभन्दा ठुलो समस्या। यो हामी यो यात्रा गरेर बौद्धिकाली डेढगाउँ रामपुरदेखि पाल्पाको रामपुरदेखि बौद्धिकालीको डेढगाउँ हुँदै यहाँसम्म आइपुग्दा सबैभन्दा ठुलो चुनौती र समस्या चाहिँ यो तरङ्गे खोलाको गैँडाकोट क्षेत्रपट्टि रहेको पहिरो चाहिँ हामीले देखेका छौँ।
यो बाटो कसले बनाएको हो अथवा यो पहिरोलाई रोकथाम गर्नको लागि जिम्मेवारी लिनुपर्ने सम्बन्धित निकाय कुन हो?
जस्तो यो कालिगण्डकी करिडोर जुन एउटा सरकारको योजना छ सडक विभाग अन्तर्गतको, यो कालिगण्डकी करिडोर भन्ने आफै योजना छ र यसको योजना निर्देशालय सडक विभागसँग छ। यो सब सम्पूर्ण काम सडक विभागभित्रै रहेर भएको छ र यसको एउटा छुट्टै योजना जस्तो हामीले अन्य योजनाहरूमा भने जस्तै कालिगण्डकी करिडोर यो गएर कालिगण्डकी उपत्यकामा भित्र पर्ने तपाईँको तनहुँ, नवलपुर, पाल्पा, स्याङ्जा, लमजुङ त्यस्तै गरी मनाङ मुस्ताङसम्म जोड्ने एउटा करिडोर भएको कारणले यो राष्ट्रिय स्तरको राष्ट्रिय गौरवको योजना हो र यसको विषयमा स्थानीय तहले भन्दा अथवा प्रदेश सरकारले भन्दा पनि सडक विभागले नै मुख्य भूमिका रहेको कारणले पनि यो पहिरोमा सडक विभाग र नेपाल सरकारको त्योसँग सम्बन्धित मन्त्रालयले चासो दिनुपर्ने देखिन्छ।
धन्यवाद।